प्रत्येक वर्ष श्रीकृष्ण जन्माष्टमीपछि निकालिने राधाकृष्ण रथयात्रा आज सुनसरीको इटहरीमा पनि भव्यताका साथ निकालिएको छ। रथयात्रालाई लक्षित गरेर आज कोशी प्रदेश सरकारले समेत सार्वजनिक बिदा दिएको छ। रथयात्रालाई भव्य बनाउन लाखेसहित सांस्कृतिक वेशभूषामा झाँकी भजन कीर्तनका टोलीले राधाकृष्ण शिव मन्दिर हुँदै मुख्य चोक, ट्राफिक कार्यालय, आर्मी ब्यारेक हुँदै मिलन चोकसम्म पुगेर पुनः राधाकृष्ण शिव मन्दिर आएर प्रसाद वितरण गरेर समापन गरिएको हो। गत वर्षको तुलनामा यस वर्ष रथयात्रामा अत्याधिक भक्तजनको सहभागिता रहेको राधाकृष्ण शिव मन्दिर व्यवस्थापन समितिले जनाएको छ। रथयात्रालाई मध्यनजर गर्दै भक्तजनहरूको सेवाका लागि इटहरीका विभिन्न विद्यालयका स्काउट तथा स्वयंसेवकहरूले सेवा प्रदान गरेका थिए। त्यस्तै इटहरी उपमहानगरपालिका नगर प्रमुख हेमकर्ण पौडेलको प्रमुख आतिथ्यतामा रथयात्रा निकालिएको हो। रथयात्रामा इटहरीका विभिन्न सङ्घ संस्था, जनप्रतिनिधि र विशिष्ट व्यक्तित्वहरूको उत्साहजनक सहभागिता रहेको थियो। रथयात्राको क्रममा विभिन्न सङ्घ संस्थाले पानी तथा शरबत वितरण गरेका थिए। यसैबीच सुनसरीको दुहबीमा 1 लाख बढी स्थानीयहरूको सहभागितामा भव्य रथयात्रा निकालिएको छ। सोमबार भगवान श्रीकृष्णको मूर्ति पूजा गरेर हर्षोल्लासका साथ कृष्ण जन्माष्टमी मनाएकोमा मङ्गलबार दिउँसो स्थानीयहरूको सहभागितामा भव्य रथयात्रा निकालिएको हो। तनमुना, भलुवा, सिमरिया सहित मोरङको हात्तीमुडा, कमलपुर, तेतरिया लगायत नगर क्षेत्रका स्थानीयहरूको सहभागितामा राधाकृष्ण मन्दिरबाट निकालिएको रथयात्रा फुटानी चोक, सोनापुर, रम्पम दोहबी बजार र मोरङको नेमुवा कोशी मुख्य राजमार्गसम्म भव्य रथयात्रा निकालिएको पूजा तथा मेला महोत्सवका अध्यक्ष पङ्कज हलुवाईले बताएका छन्। धरान, मोरङको विराटनगर, सुन्दर हलैचा लगायत विभिन्न स्थानहरूमा समेत आज धुमधामताका साथ राधाकृष्ण र रथयात्रा निकालिएको छ। त्यसैगरी धरान, मोरङको विराटनगर, सुन्दर हलैचा लगायत विभिन्न स्थानहरूमा समेत आज धुमधामका साथ राधाकृष्ण रथयात्रा निकालिएको छ।